यो रकम छ। हामी जस्ताको तस्तै उहाँको श्रीमान विनोद खड्काजीको हातमा हस्तान्तरण गर्न चाहन्छौँ।
दर्शकवृन्द नमस्कार, म महेन्द्र भण्डारी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ ब्लू स्काई नेपाल र लेकसाइड टिभी नेपालबाट एकैसाथ। हामी आज पनि फेरि काठमाडौँको काठमाडौँ नेचुरोप्याथी हस्पिटलमा आइपुगेका छौँ। यो सायद तेस्रो चौथो पटक हुनसक्छ। यहाँ आउनुको पछाडि तपाईँलाई अवगतै छ, जो विनोद खड्का र उहाँको श्रीमती यो हस्पिटलमा हुनुहुन्छ विगत लामो समयदेखि उपचारको लागि, र उहाँको अनिताजीको अहिलेको हालको अवस्था कस्तो छ, विशेष गरी स्वास्थ्य अवस्था र उहाँलाई देश विदेशबाट सहयोगी मनहरू कतिको जोडिनु भएको छ, सहयोग रकम के कसो आएको छ, अहिलेको अवस्था कस्तो छ, गाह्रो साह्रो के छ भन्ने विषयमा कुराकानी गर्नका लागि यहाँ उपस्थित भएका हौँ। आउनुहोस् एकैछिन विनोद सरसँग केही कुराकानी गरौँ। विनोद सर नमस्ते, स्वागत छ।
धन्यवाद।
अहिले अनिताजीको अवस्था कस्तो छ?
अहिले
पहिलाभन्दा केही सुधार देखिनु भएको छ देख्दाखेरि चाहिँ?
अब मैले भन्दा पनि आजकल मिडियामा हेर्नेले आफै सुधार पत्ता लगाउन थाल्नुभयो।
हजुर
पहिलाको अवस्था र अहिलेको अवस्था हेर्दा धेरै सुधार भइसकेको छ।
हजुर
अब पहिला अब पाइपबाट खुवाउने यताउति आफै चल्न नसक्ने अवस्था थियो।
हजुर।
अहिले खाना पनि मुखबाट खाने, अब यस्तो ठाउँमा दुख्यो भन्ने, यस्तो खाने मन लाग्यो भन्ने भन्छन्। अनि त्यो हात खुट्टाहरू पनि अब बायाँ साइड त चल्दै नचल्ने नै थियो, अहिले बायाँ साइड पनि चल्न लाग्यो, उसको सुधार छ। अनि अहिले त अब आफै ब्रुस पनि गर्न सक्ने भइसकेकी छिन्।
त्यो घ्यार घ्यार आइरहेछ आवाज, त्यो नाकको सास फेरेकै हो कि त्यो घाँटीकोबाट आएको के हो त्यो चाहिँ?
उनको त्यो घाँटीको समस्या हो।
हजुर
2 हप्ताको अन्तरालमा त्यो समस्या देखा पर्छ। त्यसपछि हामीले त्यो टिचिङ हस्पिटल त्यो मनमोहनमा लगेर त्यसको डाइलेट गर्नुपर्ने हुन्छ।
हजुर
त्यो पहिला ट्र्याकियोस्टोमी राखेको, त्यो ट्र्याकियोस्टोमी राख्दा उसको श्वास प्रश्वास नली 60% साँघुरेको थियो। अहिले त खोल्न पूर्ण रूपमा खुलेको छ।
हजुर।
त्यही पनि उसले कफ आएर त्यो घाउमा बल्झेर बस्ने हुनाले, उनले कफ निकाल्न नसक्ने हुनाले त्यो समस्या आइरहेको छ। अब त्यो अब यस्तै क्रमिक रूपमा त्यो गर्ने 2 हप्ताको अन्तरालमा जति बेला समस्या आउँछ त्यो उपचार चाहिँ गरिराख्नुपर्छ र पछि उनी तन्दुरुस्त भइसकेपछि को अवस्था के हुन्छ भन्ने विषयमा डाक्टरसँग सल्लाह गर्नुपर्ने हुन्छ।
अझै हस्पिटलको बसाइ चाहिँ कति हुन्छ भन्नुहुन्छ डाक्टरहरू? कति समय लाग्छ अब उहाँलाई निको भएर घर फर्काउन र घरमै बसेर आफूले सामान्य तरिकाले जीवन जिउनको लागि?
अब मेरो सोच त उहाँलाई हिँडालेरै लाने विचार छ घरमा जाँदा।
हजुर।
अब त्यो उसको कमजोरीले गर्दा अब पहिलादेखि नै त्यो वेट घटेको हुँदा धेरै पातलो भएको हुनाले डाक्टरले पूर्ण रूपमा हामीले उसलाई आवश्यक पर्ने फिजिकलहरू गराउन सकेका छैनौँ, उसलाई ट्रिटमेन्टहरू गर्न सकेका छैनौँ ऊ कमजोर भएको कारणले। अब ट्याक्कै यति लाग्छ भनेर डक्टरहरूले भन्न सक्नु भएको छैन। अब उसको अब वेटहरू बढ्दै गइसकेपछि त्यस किसिमको फिजिकलहरू हुन्छ, फिजिकल गर्दा कति टाइम लाग्छ।
सहयोगको कुरातिर जाउँ एकैछिन। देश विदेशबाट कतिको फोन सम्पर्क, तपाईँलाई नआत्तिनुहोस् भन्ने कलहरू कतिको आइरहेको छ?
धेरै अहिले सहयोग चाहिँ अब आइरहेको छ, बाहिरतिरबाट पनि धेरैले सहयोग गर्नुभएको छ, फोन गर्नुहुन्छ, अब तपाईँले नआत्तिनुहोस्, हामी छौँ साथ दिन, तपाईँले केयर गर्नुहोस् भन्नुभएको छ।
हजुर।
सहयोगहरू पनि आइरहेको छ। अहिले मलाई सहयोग गर्न आउनुभएको छ उहाँ दाजुहरू। मलाई इन्डियाबाट पनि राम्रो सहयोग आयो, बाहिर अहिले अस्ट्रेलियाबाट पनि राम्रो सहयोग उठिरहेछ। अस्ट्रेलियाको सहयोग अझै हात परेको छैन, अब यो हप्ताभित्रमा सायद हात पर्छ। विभिन्न ठाउँहरूमा आफन्ती लगायत साथीभाइहरू र यो भिडियो हेर्ने सम्पूर्ण यो अवस्था देखेर एकदम लागि पर्नु भएको छ। सहयोग पनि आउने क्रम जारी छ।
दर्शकवृन्द, अनिताजीको यो अवस्था भइसके पछाडि सहयोग गर्नका लागि धेरै ठाउँबाट मान्छेहरू आउनुभयो, कल पनि आयो भनेर विनोदजीले जानकारी पनि गराउनु भएको छ। त्यही क्रममा आज जो सहयोग गर्नका लागि आउनुभएको छ उहाँलाई म परिचय गराउन गइराखेको छु। सर्वप्रथम अब कहाँबाट आउनुभयो, कसरी भिडियो हेर्नुभयो भन्ने विषयमा र कहाँ कहाँबाट कसरी सहयोग रकम जुटाएर ल्याउनु भयो भन्ने विषयमा म कुराकानी गर्छु। सबैभन्दा पहिला परिचय गरौँ यताबाट सर, हजुरको परिचय।
नमस्कार, मेरो नाम चाहिँ सचिन पाण्डे, घर चाहिँ मेरो छत्रदेव गाउँपालिका वार्ड नम्बर 8 अर्घाखाँची। अहिले विगत 5 वर्षदेखि काठमाडौँको बालाजुमा बसोबास गर्दै आएको छु। जब महेन्द्र भण्डारी सरले यो भिडियो, उहाँको भिडियो, यो दुःखद कहानीसहितको भिडियो आफ्नो मिडिया मार्फत बाहिर निकाल्नुभयो, म पनि सामाजिक सञ्जाल हेरिरहने र दिनरात दुखी गरिबहरूको र धेरैजनाको ज्यान बचाइसकेको कारणले म उहाँको पनि ज्यान बचाउन सक्छु कि भनेर म लागि परेँ, दिनरात लागि परेँ। लागि पर्दै जाँदाखेरि सबैले कसैले 40 कसैले 50 गर्दै गर्दा आज भारतको नयाँ दिल्ली दरियागञ्जबाट ध्रुव जीसी, वर्म जीसी, खुमन जीसी र बाबुराम जीसीको प्रयासबाट मलाई 45,760 रुपियाँ, त्यसै गरी भारतको गाजियाबादबाट किसन जीसीको प्रयासबाट 69,700 रुपियाँ जम्मा गरी मलाई यो रकम जस्ताको तस्तै अनिता बहिनीको हातमा जसरी पनि पुर्याइदिनुहोस् है भन्नुभयो। र म आज यो हस्पिटल खोज्दै खोज्दै र विनोदजीको यो सङ्घर्षलाई हेरेर आफ्नो मन थाम्न नसकिकन यो हस्पिटलसम्म यो 1,15,488 रुपियाँ लिएर यहाँसम्म तपाईँहरूसमक्ष आएको छु।
हजुरको परिचयसहित केही भनाइराखिदिनु होला।
मेरो नाम विष्णु सुवेदी, छत्रदेव गाउँपालिका, अर्घाखाँची। जस्तै हामी सँगै काम गर्दै गर्दा धेरै कामहरू सामाजिक सञ्जालमा र काठमाडौँलाई एउटा सफाइ गर्ने माध्यममा र हाम्रो जिल्लादेखि र सम्पूर्ण गुल्मी अर्घाखाँची पश्चिमको भेगमा अनएजुकेटेड मान्छेहरू जसरी बिरामी भएर त्यत्तिकै अकालमै मृत्यु हुने केसहरू हामीले तपाईँहरूकै माध्यम हरेक मिडियाबाट हामीले देखिसकेपछि हामीले मन थाम्न नसकेर योभन्दा अगाडि धेरै विवेक बचाउ अभियानदेखि लिएर धेरै बच्चा यो मुख्य यो समस्या बच्चाहरूको धेरै देखियो। त्यसपछि हामीले त्यो मन थाम्न नसकिसकेपछि हामी सँगै सचिन पाण्डे, म विष्णु सुवेदी र विमलजी लागेर यसलाई हामीले निराकरण गर्नुपर्छ। हामीलाई साथ दिने धेरै मनहरू हुनुहुन्छ। विदेशमा आफूले केही गर्नुपर्छ भनेर यहाँबाट आफ्नो परिवार सम्झेर जानुभएको साथीहरूले 45 डिग्रीको घाममा काम गरेर केही रकम छुट्याएर उहाँहरूले पठाउने गर्नुभएको छ। जसरी तपाईँ हामीले जसरी मिडियामा यो केसहरूलाई बाहिर लिएर आएका छौँ, त्यसलाई हामीले मार्गनिर्देशन उहाँहरूको सबै यसरी गर्नुहोस्, हामी तपाईँहरूका पछाडि छौँ भनेर धेरै ठुलो मास हामीसित जोडिनु भएको छ। उहाँहरूलाई मैले फेरि पनि नमन गर्न चाहन्छु। उहाँहरूले आफ्नो भाग कटाएर, आफ्नो बच्चाहरूको भाग कटाएर हामीलाई सहयोग गर्नुभएको छ। उहाँ त्यसले त्यो जुन केस भएर जुन बिरामी भएर हस्पिटलमा लडिरहनु भएको छ, हिजोका दिनमा औषधि उपचार गर्न नसकेर अकालमा मृत्यु भएका केसहरू पनि छन्। त्यसलाई हामीलाई जसरी सहयोग गर्नुभएको छ जस्ताको तस्तै हामीले यो बिरामी समक्ष यी बिरामीहरूलाई बचाउनको लागि यसरी दिन रात नभनिकन खटिँदै आएर हामीले धेरै सक्सेसहरू पनि पाएका छौँ, सफलता पाएका छौँ। उहाँ यसको then भनेको देश विदेशमा रहनुभएका एकदमै कोमलो मन भएका जुन हाम्रा दर्शकहरू हुनुहुन्छ, हामीलाई साथ दिने हुनुहुन्छ, उहाँहरूलाई पनि यसको श्रेय दिन चाहन्छौँ हामी।
हजुरको परिचय चाहिँ केही भन्नु होला।
नमस्कार, म विमल चौहान, मालारानी गाउँपालिका वार्ड नम्बर 5 अर्घाखाँची। विशेष गरेर यो भिडियो बाहिर ल्याउने तपाईँको मिडियादेखि लिएर तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। एउटा भावनात्मक रूपमा निकै राम्रो खालको भिडियो बनेको थियो र त्यसले हर कोहीको मन चाहिँ एउटा के भन्दाखेरि छुने बनाएको थियो, त्यसको लागि तपाईँहरूलाई धन्यवाद। अनि विशेष गरेर यो इन्डियाबाट जुन पठाउनु भयो आफ्नो एउटा खर्चबाट कटाएर अलिकति यो सहयोग गर्नुभयो, उहाँहरू सबैलाई धन्यवाद। यो अभियानको लागि सचिन पाण्डे दाई विभिन्न सामाजिक अभियानमा सक्रिय रहनुभएको छ निरन्तर। विष्णु सुवेदी लगायत उहाँहरूले गर्नुभएको यो आह्वानलाई सबैले स्वीकारेर यसरी यो रकम उपलब्ध गर्नुभएकोमा धेरै धेरै धन्यवाद। अब हामी निरन्तर यस अभियानमा लाग्नेछौँ। भोलिका दिनमा तपाईँहरू सबैको यो साथ र सहयोग रह्यो भने उहाँलाई हामी एउटा सामान्य मान्छेको अवस्थामा फर्काउनेछौँ र उहाँको दैनिकी एउटा सहज भएको हेर्ने हामी तपाईँको रहर छ। त्यसैले जति जे हुन्छ सहयोग भन्ने कुरा सानो ठुलो हुँदैन, सानो सहयोग भए पनि तपाईँहरूले हामीसँग जोडिएर जस्तो उहाँहरू सबैसँग जोडिएर गर्नुभयो भने यो चाहिँ हामी एउटा उहाँलाई चाहिँ एउटा नयाँ जीवन दिन सक्छौँ। त्यसको लागि तपाईँहरू पनि एउटा इँटो थप्ने काम गर्नुहोस् भन्दै सबैलाई सहयोगको लागि पुनः एउटा अभियान के भन्छ पुनः आह्वान गर्दै यहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु।
हजुरको नाम चाहिँ?
नमस्कार, म दीपक छेत्री, सन्धिखर्क नगरपालिका वार्ड नम्बर 12बाट। अब यस्तै भेट साथीभाइसँगै भेटक्रममा चाहिँ उहाँहरूले यस्तो यस्तो बिरामी हुनुहुन्छ भन्ने कुरो भएर अनि म भेट्न मात्रै अहिले आएको। अहिले हालचालै भर्खरै फोन भएर विमलजीले फोन गर्नुभएको थियो अनि म भेट्न आएको।
तपाईँहरूले जुन सकारात्मक सोचका साथ यो अभियान थाल्नु भएको छ, एउटा अनिता बचाउ अभियान तपाईँहरूको उदाहरण मात्रै हो। यस्ता धेरै कामहरू गर्नुहोला र तपाईँहरूसँग फेरि यस्तै गरी कुराकानी गर्न पाइयोस्, यस्तै सहयोगी हातहरूलाई सधैँभरि अगाडि बढाइरहनु होला। र जो जसले तपाईँहरूले अघि भने जस्तै देश विदेशमा रहेर दुःख गरेर पसिना बगाएर मन थाम्न नसकेर यो उहाँको कथाबाट प्रभावित भएर हामी पनि केही मलाम लगाउँछौँ उहाँको घाउमा भनेर जो जसले सहयोग रकम पठाउनु भयो उहाँहरूप्रति पनि धेरै धन्यवाद छ, सम्मान छ र तपाईँहरूलाई पनि धेरै विशेष धन्यवाद दिन चाहन्छु। र अन्त्यमा जो जसले विनोदजीलाई सघाउनु भएको छ यो दुःखमा के भन्न चाहनुहुन्छ सचिनजी?
यो दुःखमा हातमा हात, साथमा साथ, काँधमा काँध गर्ने सबैलाई धन्यवाद। विशेष धन्यवाद महेन्द्र भण्डारी हजुरलाई। यो तपाईँको माध्यम, यो हजुरको मिडिया हुन्थेन भने आज म पनि जोडिन सक्ने थिएन। हुन त म अहिलेसम्म करिबन 20 जनाको ज्यान बचाइसकेको छु यस्तै सहयोग अभियान जुटाएर। करिबन पनि एउटा बिरामीसँग जाँदा 1 लाख, 1.5 लाख, 2 लाख, 5 लाखसम्म मैले जुटाएको रेकर्डहरू मेरो फाइलमा छन्। र आज कोही उपचारको क्रममा हुनुहुन्छ, कोहीलाई निको भइसकेछ भने कोही केही व्यक्तिहरूले हामीले गुमाइसकेका छन्। जसरी यो मिडियामा हजुरले लिएर आउनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। र सहयोगमा जुट्ने सम्पूर्ण सहयोगी मनलाई फेरि पनि एकमुष्ट धन्यवाद दिन चाहन्छु। तपाईँहरूको यो विश्वास, तपाईँहरूको यो माया कहिले पनि गुम्न दिने छैन। तपाईँहरूले पठाएको एक एक रुपैयाँ म पीडितको समक्ष जसरी अघिल्ला दिनहरूमा एक एक रुपैयाँ गराएर म पुर्याएको थिएँ, आजको दिनमा पनि मैले एक एक रुपैयाँ गरेर अनिता बहिनीको हातमा यो रकम लिएर आएको छु। र अझै पनि तपाईँले सहयोग गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ तथा उहाँको श्रीमान विनोद खड्कालाई पनि सम्पर्क गरी जहाँ जस्तो अवस्थामा हुनुहुन्छ आफू सक्दो सहयोग गर्न पनि अनुरोध गर्दछु।
साँच्चीकै यो नेपाली समाजमा अहिले तपाईँहरू जस्तै युवा, तपाईँहरू जस्तै व्यक्तिको खाँचो छ, त्यसको लागि तपाईँहरूलाई जुन कदम चाल्नु भएको छ यो उदाहरणीय छ। सम्मान फेरि पनि व्यक्त गर्दै र यो सहयोग रकम हस्तान्तरण गरिदिन हुन अनुरोध गर्दछु विनोदजीलाई यो अवसरमा।
1,00,088 यो 3 रुपियाँ पनि
भन्नु।
यो रकम छ 1,15,488 रुपियाँ छ। हामी जस्ताको तस्तै उहाँको श्रीमान विनोद खड्काजीको हातमा हस्तान्तरण गर्न चाहन्छौँ। हस्त धन्यवाद।
धेरै धेरै धन्यवाद। यो भिडियो हेरेर देश तथा विदेशमा रहनुहुने रोजगारीको सिलसिलामा गएर आफ्नो ज्यान के अरे आफ्नो ज्यान परिवारको घाँस कटाएर मलाई सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। र तपाईँहरूलाई सधैँ यस्तै सहयोग गर्न पुगोस् र तपाईँको परिवारमा कहिले पनि दुःख कष्ट नआओस् भन्न चाहन्छु। सहयोगी दादाहरू विभिन्न ठाउँबाट आउनुभएको थियो। त्यसै गरी सद्भाव दिदी बहिनी महिला समूह कलङ्कीबाट पनि शान्ता पोखरेलको नेतृत्वमा मलाई 6055 रुपियाँ हस्तान्तरण गरेर जानुभएको थियो। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् दर्शकवृन्द, आजको यो भिडियो यहीँनिर अन्त्य गर्छौँ र जो जसले सहयोग रकम पठाउनु भयो तपाईँहरूलाई सबैलाई फेरि पनि धेरै धेरै धन्यवाद छ। हवस्, नमस्कार।